नमस्ते सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनी तथा आम जनसमुदायमा म डाक्टर शङ्कर नेउपाने, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रोल्पाको कार्यालय प्रमुख। सर्वप्रथम त नेपालीहरूको महान चाड विजयादशमी, आउँदै गरेको दीपावली, छठ लगायत सम्पूर्ण चाडको हार्दिक शुभकामना व्यक्त गर्दछु। र अब यो नेपालीको महान पर्व त हो र हामी यो दसैँमा मुख्य गरी एकदमै धेरै मासु खपत गर्छौँ, मासुको उपभोग गर्छौँ। र म यहाँ आम सर्वसाधारण जनसमुदाय र किसानहरूमा केही यो मासु खपत गर्दाखेरि र मासु खाँदाखेरि के कुरामा ध्यान दिने, कस्तो पशु वध गर्ने बारेमा केही तपाईँहरूलाई अनुरोध गर्न गइरहेको छु। सर्वप्रथम त मेरो अनुरोध पशुहरू अथवा हामी जुन पशुपन्छीहरू चाहिँ मासुको लागि प्रयोग गर्छौँ, वध गर्छौँ, मुख्य गरी यो दसैँको बेला खसी बोका एकदमै धेरै प्रयोग हुन्छ र कतिपय समुदायमा राँगा अथवा बङ्गुर पनि यस बेला वध गर्ने गरिन्छ। र यस्तो पशुहरू सुरुमा एकदमै स्वस्थ हुनु पर्यो, हेर्दाखेरि बाहिरबाट पनि स्वस्थ र त्यसको केही परीक्षण गर्दा पनि स्वस्थ हुनु पर्यो। जस्तो हेर्दाखेरि रोगका लक्षणहरू डायरिया भएको अथवा चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या भएको, कुनै शारीरिक विकृति भएको, अनि यस्तो एकदमै रियाल सिगान चुहाउने डायरिया भएको देख्दाखेरि पनि एकदमै दुब्लो पातलो ख्याउटे जस्तो कुनै पिपिआरए भएको होस् अथवा अन्य रोगले सङ्क्रमण गरेको नगरेको स्वस्थ पशु, त्यस्तो खसी त्यस्तो बोका हामीले चाहिँ त्यो खपत त्यसको प्रयोगको लागि छनौट गर्नुपर्छ। र अहिले यो दसैँ तिहारमा हाम्रो कतिपय ठाउँमा उच्च पहाडमा माथिबाट च्याङ्राहरू पनि नेपालमा ल्याउने अथवा सहरी एरियामा खसी बोकाहरू लैजाने, त्यो गर्दाखेरि ढुवानीको क्रममा विभिन्न सावधानीहरू नअपनाउँदाखेरि फेरि किसानले उत्पादन गर्दाखेरि स्वस्थ भए पनि फेरि त्यो उपभोक्ताकोमा पुग्ने बेलासम्म विभिन्न चोटपटकको कारणले अथवा ढुवानी मापदण्ड पुरा नगर्दाखेरि फेरि पशुको अवस्था बिग्रिन सक्छ अथवा त्यस्तो खसी बोकाहरू कमजोर हुन सक्छन्। त्यसकारण यो ढुवानीकर्ताहरू जो हुनुहुन्छ, ढुवानीकर्ताहरूले पनि उहाँहरूलाई मेरो अनुरोध र सबैलाई ख्याल गर्नको लागि यो चाहिँ सरकारवाला निकायलाई पनि मेरो अनुरोध, ढुवानीको पशु ढुवानी मापदण्ड छ हाम्रो 2064, त्यसलाई पुरा गरेर मात्र पशुहरूको ढुवानी गरौँ। जस्तो ढुवानी गर्दाखेरि पशुलाई जुन पशुका लाई चाहिने मिनिमम जुन मापदण्डहरू छन् पशु कल्याणका मापदण्ड, त्यसलाई पुरा गरौँ, प्रशस्त उसलाई बस्ने ठाउँ होस् अनि लामो समयसम्म, एकदमै लामो समयसम्म ढुवानी एकैचोटि निरन्तर नगरौँ, उसलाई आराम गर्दै लैजाउँ र उसले बस्ने ठाउँमा चाहिँ जहाँ घाम पानीबाट मजाले बस्न सकोस् र एकदमै कोचाकोच गरेर जुन खसी बोका लग्ने यहाँको प्रचलन छ धेरै ठाउँमा हामी देख्छौँ, त्यो पनि नगरौँ। अझै एकदमै ठुलो गल्ती त नाइट बसहरूको डिक्कीमा हालेर, नाइट बसको भित्र राखेर, छतमा राखेर कतिपय सवारी साधनको बजारहरूमा लैजाने ढुवानी गर्ने त्यो देखिन्छ, त्यो पनि नगरौँ। र यो एकदमै कानुनी हिसाबले पनि पशु कल्याणको हिसाबले पनि यो चाहिँ एकदमै अवाञ्छित गतिविधि हो र यसलाई रोक्नुपर्छ। र ढुवानी गर्दाखेरि पनि हामीले एकदमै पशुलाई असहज नहुने गरी ढुवानी गर्नुपर्छ। र जब ढुवानी गरिसकेपछि पशु हाम्रो उपभोक्ताकोमा पुग्छ अथवा खसी बोका हामी उपभोक्ताले किन्नुहुन्छ, जहिले पनि उहाँहरूले पनि छनौट गर्दाखेरि त्यो किन्दाखेरि एकदमै ख्याल गर्नुहोला, त्यो स्वस्थ छ कि छैन, त्यो एकदमै अब त्यो अवस्थामा तपाईँहरूले सम्भव भएसम्म परीक्षण गरेर यदि होइन भने पनि बाहिरबाट हेर्दाखेरि पनि सामान्य चिनिन्छ पशु, यो सामान्य तरिकाले दाना पानी खाइरहेको छ, उसको हाउभाउ राम्रोसँग ऊ चाहिँ मजाले खेलिरहेको छ, चरिरहेको छ, अनि त्यसपछि उसको श्वास प्रश्वासको गति पनि सामान्य छ, तापक्रम पनि सामान्य छ, देख्दाखेरि जिङ्ग्रिङ्ग परेको छैन अथवा झोक्राएको छैन, अनि त्यस्तो पशु अथवा त्यस्तो खसी त्यस्तो बोका छनौट गर्नुहोला। यसरी ढुवानीको क्रममा कहिलेकाहीँ खसी बोकाहरूलाई चोटपटक लागेको हुनसक्छ अथवा त्यो स्ट्रेसले गर्दाखेरि बिस्तारै अन्य रोगको फेरि रोगले त्यही बेला आक्रमण गरेको हुनसक्छ, डायरिया भएको हुनसक्छ। त्यस्तो पशुहरू, त्यस्तो खसी बोकाहरू छनौट गर्नु हुँदैन। र अब जब हामी स्वस्थ पशु छनौट गर्छौँ, देख्दाखेरि पनि राम्रो र सम्भव भएसम्म परीक्षण गरेर र भेटनेरी डाक्टरले स्वास्थ्य परीक्षण गरेरै प्रमाणपत्र जारी गरेको मात्र त्यस्तो पशु सम्भव भएसम्म वध गर्नु। र हाम्रो कतिपय ग्रामीण भेगमा त्यो प्र्याक्टिकली सम्भव नभए पनि स्वस्थ पशु, रोगी पशु चाहिँ नकाट्नको लागि म विनम्र अनुरोध गर्छु। र यो यदि हामीले अस्वस्थ पशु खपत गऱ्यौँ, त्यसको उपभोग गऱ्यौँ, त्यसबाट त्यसलाई वध गरेर भनेपछि यो meat borne disease, food borne disease भन्छौँ र यो वध गर्ने बेला पनि जुन पशुको छनौट छ र त्यो सँगसँगै फेरि हामी कस्तो तरिकाले त्यसलाई काट्छौँ अथवा वध गर्छौँ त्यो कुराले पनि ठुलो म्याटर गर्छ। अथवा खाद्य मासुको स्वच्छता र त्यसको क्वालिटीमा त्यसले ठुलो अर्थ राख्छ। र हामीले वध गर्नुभन्दा अगाडि पशु स्वस्थ छ र त्यसलाई काट्ने ठाउँ पनि एकदमै सफा सुग्घर हुनु पर्यो, धुवाँ धुलो अन्य फोहोर मैला त्यहाँ मिसिने ठाउँ हुनु भएन। र काट्दाखेरि पनि सम्भव भएसम्म छिटोभन्दा छिटो हामीले त्यसलाई काट्छौँ र काटिसकेपछि पनि फेरि त्यसको शरीरमा हेर्नुपर्छ, जस्तो शरीरको भित्री अङ्गहरूमा कहीँ कतै रोग छ कि अथवा रोगका त्यस्ता लक्षणहरू भएका अथवा त्यस्ता चाहिँ कुनै साइन सिम्टम्सहरू अथवा त्यसका पहिचानका केही भेटिन्छन् कि, जस्तो मासु शरीरको कुनै भाग कुहिएको हुनसक्छ अथवा भित्र कतै जुकाहरू धेरै हुन सक्छन् अथवा सिस्टहरू भएको हुनसक्छ, त्यस्तो मासु खपत गर्नु हुँदैन। र काट्ने बेला पनि जुन भित्री अंश छ, चाहे त्यो आन्द्रा भुँडी कलेजो मुटुहरू होस्, त्यो भित्री अंशलाई जुन भिसेराभित्रको फोहोर हो त्यो मासुसँग लसपस नहुने गरी एकदमै त्यसलाई हाइजेनिक तरिकाले अलग्याएर र मासुहरू त्यसपछि हाड छाला सम्भव भएसम्म छालाहरू त्यस्तो खानु हुँदैन। र चाहिँ मासु भन्नाले जुन हड्डी अनि त्यसपछि हामी त सबै खाने हाम्रो बानी छ, अझ भुटन भनेर भित्री अंशहरू रगतहरू त्यसको आन्द्रा भुँडी सबै खान्छौँ, त्यो स्वास्थ्यको लागि उपयुक्त होइन। र त्यसलाई अलग्याएर मासु मात्रै छुट्याएर खानुपर्छ। र यो काट्दाखेरि पनि लसपस हुने, फोहोर त्यहीमा फेरि मिसिने, लामो समय लाग्ने, हामी त भाग लाएर ओपन मजाले चौरमा अथवा ओपन खुल्ला ठाउँमा भाग लगाएर खाने जुन हाम्रो प्रचलन छ, त्यहाँ आन्द्रा भुँडी त्यहीँ मासु त्यहीँ एकै ठाउँ मिसाएर त्यो आन्द्रामा भएको त्यो इकोलाई अथवा त्यसमा भएको कुनै अन्य ब्याक्टेरिया फेरि अन्य मासुसँग घुलमिल भयो भनेपछि मासु हाम्रो मानवको लागि त एकदमै पोसिलो तत्त्व, त त्यत्तिकै त्यो फेरि माइक्रो अर्गानिजमको लागि, ब्याक्टेरियाको लागि अथवा भाइरसको लागि अन्य विषाक्त चिज त्यसको लागि पनि फेरि त्यो एकदम त्यो फर्टाइल चिज हो, त्यहाँ पनि छिटो ग्रो हुन्छ माइक्रो अर्गानिजम, त्यसले गर्दाखेरि फेरि मान्छेमा रोग लाग्छ। म के एउटा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भनेपछि मानिसमा लाग्ने करिब 60% रोगहरू पशुपन्छीबाट आएका हुन्छन् अथवा त्यसलाई हामी जोनोटिक रोग भन्छौँ। र यो अस्वस्थ मासुको खपतले गर्दाखेरि पनि यस्ता धेरै रोगहरू लाग्छन्। जस्तो हामीले यो सिस्टहरू भएको मासुहरू खायौँ अथवा टेनिया सोलियम अथवा चाहिँ यो फित्ते जुका, नामले माटे जुका त्यस्तो भएको मासुहरू एकदमै खपत गऱ्यौँ, अथवा कुखुरा खाँदाखेरि कहिलेकाहीँ कुखुरा मासु यो खाँदाखेरि पानीको कारणले अन्य कारणले इकोलाई एकदमै धेरै भएको मासुहरू खपत गऱ्यौँ अथवा साल्मोनेला धेरै भएको मासु खपत गऱ्यौँ भने त्यसले गर्दाखेरि मान्छेमा पनि डायरिया हुने, फुड पोइजन हुने, त्यसपछि आएर यो सिस्टिसर्कोसिसहरू हुने, यसले गर्दाखेरि यो प्यारासाइटिक पनि सँगसँगै यो ब्याक्टेरियल पनि डिजिजहरू मासुबाट मान्छेमा सर्छ। र काट्दाखेरि कहिलेकाहीँ त जस्तो ब्रुसेलाहरूको डरदेखि लिएर अन्य अब एकदमै हातमा मासु काट्ने मान्छेको कहिलेकाहीँ शरीरमा घाउ छ, रेबिजै भएको खसी बोका झुक्किएर आएको रहेछ भने त्यसको ब्रेन कहिलेकाहीँ पऱ्यो भने रेबिज लाग्ने त्यो सम्भावना पनि रहने भयो। यस कारणले गर्दाखेरि त्यो जुन हामी मासु काट्दाखेरि पनि र त्यसको फेरि अस्वस्थ तरिकाले खपत गऱ्यौँ भनेपछि रोगी मासु भयो भने हामीलाई विभिन्न किसिमका रोगहरू लाग्छन्। त्यसभरि यो चाहिँ जोनोटिक रोगबाट बच्नको लागि पनि हामीले स्वस्थ मासु खपत गर्नुपर्छ। र यो चाडबाडमा म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो स्वस्थ पशु खरिद गर्न अथवा स्वस्थ आफूले पालेको असल पशुपालन अभ्यासको प्रयोग गरेर पालेका खसी बोका अथवा अन्य पशुपन्छीहरूको वध गर्न र मासु पनि हाइजेनिक तरिकाले त्यसलाई चाहिँ काट्न अथवा तयार गर्न र खपत गर्दाखेरि पनि एकदमै त्यो जुन हामीले खान नहुने मासु भन्छौँ टेक्निकल्ली साइन्टिफिक हिसाबमा, यद्यपि धेरैले खानुहुन्छ रगत होला त्यसको भित्री अंश अङ्गहरू अर्गानहरू जस्तो मुटु कलेजो आन्द्रा भुँडीहरू, त्यसलाई सकेसम्म सफा गरेर मजासँग सफा गरेर त्यसलाई लामो समयसम्म भण्डारण नगरिकन त्यसको छिटो सदुपयोग गर्ने र मासुलाई जुन मासु हो त्यो मासुलाई सम्भव हुन्छ भनेपछि फ्रिजमा फ्रिजिङ गरेर चिसोमा राखेर मात्र त्यसलाई खपत गर्ने र राखिसकेको मासुलाई चाहिँ भण्डारण गर्दाखेरि एकदमै चिस्यान अथवा हामीले जुन नर्मल फ्रिज हुन्छ हाम्रो घरमा त्यो फ्रिजमा फेरि 0 देखि 4 डिग्री सेल्सियसमा त्यसलाई भण्डारण गरेर लामो समयसम्म खपत गर्ने हो भनेपछि फेरि डिप फ्रिजमा राखेर प्रयोग गरौँ र धेरै फेरि बासी मासु बाहिरी ठाउँमा राखेको मासु लामो समयसम्म त्यसलाई खपत नगरौँ र दसैँको बेला फेरि मासु खाने यही बेला भनेर हामीले एकैचोटि धेरै मासु खाने फेरि त्यसले अपचका समस्या डायरियादेखि लिएर अन्य समस्या हुनेछन्, त्यो पनि नगरौँ। हाम्रो फुड ह्याबिट जुन हामी आफ्नो सबभन्दा ठुलो कुरा स्वास्थ्य हो, यो स्वास्थ्यको ख्याल पनि।
पनि गरौँ र चाडबाड पनि मजासँग मनाउँ। र कहिलेकाहीँ यति गर्दा पनि सबै कुरा ख्याल गर्दा गर्दै पनि फेरि यो चाडबाडको बेलामा हाम्रो आनी बानीले गर्दाखेरि, हाम्रो खाने बानीले गर्दाखेरि त्यस्ता केही अप्ठ्यारो अवस्था आइपर्न सक्छ, केही रोग देखा पर्न सक्छन्। तुरुन्त फेरि हाम्रो स्वास्थ्य कर्मीहरूसँग स्वास्थ्य संस्थामा गएर तुरुन्त उपचार गरौँ र रमाइलो गरौँ, एकदमै रमाइलो गरौँ, मासु खाउँ, खपत गरौँ। त्यो गर्दाखेरि पनि पशु कल्याणका पनि केही निश्चित मापदण्डहरू छन्, त्यसलाई मार हान्दाखेरि अमानवीय तरिकाले त्यसलाई नमारौँ, त्यसको वध गर्दाखेरि पनि सकेसम्म उसलाई ढुवानी गर्दा पनि उसको पशु कल्याणका भोगबाट, प्यासबाट, त्यसपछि त्रासबाट उसलाई मुक्त पारौँ। उसले जुन सामान्य तरिकाले आफ्नो बानी व्यवहार त्यसलाई बानी व्यवहार देखाउन सक्ने अवस्थाको सिर्जना गरौँ। हामी रमाइलो गरौँ तर पशुको अधिकार पनि संरक्षण गरौँ र जनस्वास्थ्यको दृष्टिकोणले पनि यो जुन एकदमै सिरियस रोगहरू बेला बेला हामीले सुन्छौँ, बिहे पार्टीमा भोज खाएर आएका एकैचोटि यतिजना बिरामी भए, यतिजनालाई यस्तो भयो, फेरि दसैँमा हाम्रो कसैलाई, हाम्रो परिवार, तपाईँहरूको परिवार, हामी कसैको परिवार आफन्त कसैलाई पनि यस्तो अवस्था नआओस्।